साउदी अरेबियामा त आज बुक्का लगाएर हिँड्न प्रथा क्रमशः छुट्दै गएको अवस्था हो। नेपालमा त्यो कुरा सम्भव छैन र यस किसिमका गलत कुरालाई लिएर गलत ढङ्गले प्रस्तुत हुन खोजियो भने मुस्लिम आयोगको विरुद्ध हामी निश्चित रूपमा हामीले सरकारलाई भनेका छौँ। र हामीले ती देशहरू जाँदाखेरि मुस्लिम दाजुभाइहरू हामी सँगै हुनुहुन्थ्यो, उहाँहरू मुस्लिमबाट नेपाल मुस्लिम इतिहास सङ्घको पनि प्रतिनिधित्व त्यहाँ थियो, हामी सँगै गएका थियौँ। त्यसैले धार्मिक रूपमा हामीले उहाँहरूलाई सद्भाव गरेका छौँ क्या। त्यो बेला हामीले अलिकति मात्र हात झिक्दिएको भए के हुन्थ्यो होला परिस्थिति। अब तपाईँ राजाकै शासनकालको कुरा गर्नुभयो भने राष्ट्रिय सभाका अध्यक्ष डाक्टर मोहम्मद मोहसिन पशुपतिनाथ गएर दर्शन गर्नुहुन्थ्यो, अनि त्यसमा हामीले कुनै आपत्ति मानेको होइन, दर्शन गर्नुहुन्थ्यो उहाँले। त्यसै गरी तपाईँ धेरै कुराहरू छन् क्या, तपाईँलाई मैले भने नि स्याङ्जा, त्यसै गरी अर्घाखाँची, त्यसै गरी यी प्रमुखता भएका जिल्लाहरू जहाँ मुस्लिम दाजुभाइले दसैँ धुमधामसँग मनाउनुहुन्छ, टिका लाउनुहुन्छ, टालो गर्नुहुन्छ, तर उहाँले आफ्नो संस्कार विधि, किनकि यो सांस्कृतिक पर्वको कुरा हो क्या। कानमा एउटा घटना घट्यो, आमाको मृत्यु भयो, आमाको मृत्यु पछाडि घाट जाने कुरामा छोरा म जान्न भनेर पछाडि हट्यो। किन भन्दा उसले म मुस्लिम भइसकेँ भन्ने जवाफ आयो। जहाँ 10 ग्राम युरेनियमले काठमाडौँलाई धेरै ठाउँ ध्वस्त बनाउन सक्छ, त्यस्ता युरेनियमहरू अब केजी केजी भेटिन थालिसकेको परिस्थिति बनिसकेको छ। त्यसैले गर्दा हेर्नुहोस्, हामी अब खतराको ठुलो घन्टी बजिसकेका छ। 5 अरब रुपियाँको युरेनियम के का लागि?
विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी हुनुहुन्छ। अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई मुस्लिम आयोगले पत्राचार गर्दै मुस्लिम बालबालिकाहरूलाई हिजाब अथवा बुर्का सहितको पोसाक लगाउने व्यवस्था मिलाउन भनेसँगै यो विषयले यतिखेर विवादित पनि बनेको छ र यसले एक किसिमको तरङ्ग ल्याइरहेको अवस्था छ। मुस्लिम धर्मावलम्बी बीच र अन्य धर्मावलम्बीहरूले पनि यो विषयलाई एकदमै नजिकबाट निहालिरहेको अवस्था छ। यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँ।
धन्यवाद।
यो जुन मुस्लिम बालबालिकाहरूले चाहिँ बुर्का लगाउनु पर्ने भन्ने जुन निर्णय कार्यान्वयन गर्न पत्राचार गरेको छ नि मुस्लिम आयोगले, कसरी हेर्नु भएको छ यो विषयलाई?
विषय महत्त्वपूर्ण छ। हेर्नुहोस्, यतिखेर राष्ट्रिय मुस्लिम आयोग जो नेपालको संविधान अनुसार गठित भएको एउटा संवैधानिक आयोग, जसले धर्म, जाति वा विशेषले गर्ने भन्दा पनि उसले आफ्नो मुस्लिम सम्बन्धी हकहितको संरक्षणका लागि लाग्नुपर्ने सङ्गठनले एक किसिमको जस्तो किसिमले मुस्लिम राष्ट्रहरूमा जुन किसिमको नियन्त्रणकारी भूमिका निर्वाह हुन्छ, त्यसै गरी बुर्का अर्थात् बुर्कालाई अहिले जसरी उसले कडाइका साथ लागू गर्नको लागि परिपत्र गरेको अवस्था हो, त्योप्रति हाम्रो गम्भीर ध्यान आकृष्ट भएको छ। र विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ हामीले गम्भीर रूपमा सरकारलाई ध्यान आकृष्ट गरिसकेका छौँ। सरकारलाई हामीले सम्बन्धित तहसँग सम्बन्धित रहेका शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठजीसँग हाम्रो कुरा भएको छ। मन्त्रीज्यूले यस विषयमा आउँछन्, तर हामी यस विषयमा गम्भीर छौँ, तपाईँहरूसँग सल्लाह बिना यो निर्णय गर्दैनौँ भन्ने कुरा छ। भोलि यस किसिमको धार्मिक साम्प्रदायिक रूपमा दङ्गा फड्काउने जसरी हिजाब लगाएर भन्ने कुरा जुन कुरा छ त्यो सम्भव छैन। यो साउदी अरेबिया पनि होइन र यो कुनै मुस्लिम राष्ट्र पनि होइन। हामीले आज बहुसङ्ख्यक हिन्दूहरूले बसोबास गरेको यो भूमिमा हामीले माया गरेकै आत्मा अल्पसङ्ख्यक रूपमा रहेका धर्मावलम्बीहरूप्रति हामीले सम्मान दर्शाएको कारणले उनीहरूको बुरुकफुरुक होला। सायद यो किसिमका गतिविधि जुन अहिले हामीले अपेक्षा गरेका थिएनौँ मुस्लिम आयोगबाट, एक आफूलाई सस्तो लोकप्रियताका लागि यो किसिमका कार्य गर्न खोजिएको हो भन्ने हामीलाई भान लागेको छ। हेर्नु, साउदी अरेबियामा त आज बुक्का लगाएर हिँड्न प्रथा क्रमशः छुट्दै गएको अवस्था हो। नेपालमा त्यो कुरा सम्भव छैन र यस किसिमका गलत कुरालाई लिएर गलत ढङ्गले प्रस्तुत हुन खोजियो भने मुस्लिम आयोगको विरुद्ध हामी निश्चित रूपमा हामीले सरकारलाई भनेका छौँ। सरकार हाम्रो विषयमा गम्भीर छु भनेको छ। अब हेरौँ के हुन्छ।
अब जस्तो श्रीलङ्कामा पनि हालसालै मात्रै यो बुर्का सार्वजनिक स्थलमा बुर्का लाएर हिँड्नलाई प्रतिबन्ध लगाएको अवस्था छ। श्रीलङ्का बुद्धिस्ट कन्ट्री पनि हो। अब त्यो हिसाबले चाहिँ नेपालमा पनि यो किसिमको बालबालिकालाई चाहिँ मुस्लिम बालबालिकालाई बुर्का लगाउन दिएको अवस्थामा चाहिँ त्यो किसिमको आगामी दिनमा चाहिँ प्रभाव पर्छ जस्तो तपाईँले इङ्गित गर्न खोज्नुभएको विभिन्न आतङ्कवादी क्रियाकलापहरूमा चाहिँ संलग्न हुन सक्छन् भन्ने खोज्नुभयो तपाईँले।
निश्चय नै, एकदम निश्चय नै। हेर्नुहोस्, यतिखेर के भन्दाखेरि अब सबै मुस्लिम दाजुभाइ दिदीबहिनीहरू त्यो हुनुहुन्न, तथापि के भने संसारका सबै जस्तो आततायी घटनाहरू, आतङ्कवादी गतिविधिहरूमा मुस्लिमहरूको संलग्नता देखिएको छ। त्यसैले गर्दा नेपाली मुस्लिमहरू त्यो अवस्थामा नहोलान्। तथापि अब जस्तो कति कट्टरता छ, के का लागि कट्टरता? हेर्नु, साउदी अरेबियामा मतदान गर्न नपाउने अधिकार थियो, आज मतदानको परिपाटी विकास हुन थालेको छ। त्यसैले गर्दाखेरि यी किसिमका सस्ता कुराहरू गरेर, सस्ता किसिमले गरेर कसैलाई नियन्त्रण गर्न खोज्छु भनेर जुन किसिमको रवैया बनाउन खोज्दैछ त्यो हाम्रो लागि स्वीकार्य छैन। हुनसक्छ मद्रासाभित्र उहाँहरूले आफ्नो किसिमले त्यो विषय व्यवस्था हुनसक्छ, उहाँहरूको मस्जिदभित्र त्यो गर्नु हामीलाई आपत्ति थिएन, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहला, हाम्रो त्यो आपत्ति होइन। तर सार्वजनिक स्थलहरूमा जसरी उनीहरू सार्वजनिक विद्यालयहरूमा आएर अध्ययन गर्नु भएन, मद्रासामा मात्र अध्ययन गर्न सक्नु पर्यो, तर त्यो अवस्था त होइन। सार्वजनिक कसरी गर्नुहुन्छ, उहाँ आफैले पनि त नसक्ने कुरा। एक किसिमको मैले मुस्लिम दाजुभाइहरूसँग सम्पर्क गर्दा हेर्नुहोस्, एउटा अचम्मको यहाँ एउटा धार्मिक संस्था भएको मुलुक नेपाल, तपाईँ केही समय अगाडि मात्र तपाईँहरूलाई थाहा होला, साउदी जुन एउटा इराक गएका 12 जना निहत्या नेपाली जनताको हत्या भएपछि तत्कालीन राष्ट्रिय सभाको अध्यक्ष डाक्टर मोहम्मद मोहसिन भन्ने हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा हिन्दू मुस्लिम भएको एउटा सद्भाव टोली भनेर हामी मुस्लिम राष्ट्रहरू 11वटा राष्ट्रमा म पनि थिएँ, त्यो टोलीमा सम्मिलित थिएँ। र हामीले ती देशहरू जाँदाखेरि मुस्लिम दाजुभाइहरू हामी सँगै हुनुहुन्थ्यो, उहाँहरू मुस्लिमबाट नेपाल मुस्लिम इतिहास सङ्घको पनि प्रतिनिधित्व त्यहाँ थियो, हामी सँगै गएका थियौँ। त्यसैले धार्मिक रूपमा हामीले उहाँहरूलाई सद्भाव गरेका छौँ क्या। त्यो बेला हामीले अलिकति मात्र हात झिक्दिएको भए के हुन्थ्यो होला परिस्थिति। त्यस कारणले हामीले उहाँहरूप्रति सद्भाव दर्शाएका छौँ। अब हेर्नुहोस्, नेपालकै पनि कतिपय जिल्लाहरू छन्, जस्तो बारा, ब्राके, त्यसको रौतड, त्यसपछि पहाडी जिल्लामा अर्घाखाँची, त्यसै गरी स्याङ्जा जस्ता जिल्लाहरूमा, जस्तो पहाडी जिल्लामा चुरौटे भनेर मुस्लिम दाजुभाइहरू बस्नुहुन्छ, चुरा बेच्ने व्यवसाय गर्ने हुनाले। अरू कतिपय जिल्लामा जस्तो हामीले रौतहट र बाँकेमा त हामी लगभग 50-50 स्थितिमा लगभग छौँ, त्यो परिस्थिति छ।
तर तपाईँहरू नि बेला बखतमा आवाज उठाउनुहुन्छ नि, अहिले संस्कृत भाषा चाहिँ विद्यालयमा अनिवार्य गर्नु पर्यो, आफ्नो धर्म संस्कृति जोगाउनु पर्यो भनेर मुस्लिम समुदायले पनि आफ्नो धर्म संस्कृति जोगाउनु चाहिँ नपाउने
ए बाबा, ए तपाईँले यतिखेर तीन तहको सरकार छ क्या, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार। तीन तहको सरकारमा स्थानीय सरकारले आफ्नो पाठ्यपुस्तक निर्धारण गर्न सकिन्छ। उहाँहरूले त्यो विषयलाई अध्ययन गर्नु त हामीले आपत्ति मानेका छैनौँ। त आज पनि कतिपय विद्यालयहरूले पढाइरहेका छन्, त्यसमा हामीले आपत्ति गरेको होइन। संस्कृत भनेको हेर्नुहोस्, यो जननी भाषा हो। तपाईँ आज संसारका, तपाईँ अमेरिकामा 6वटा विश्वविद्यालय छ संस्कृत पढाउने, तपाईँ आज बेलायतमा जानुहोस् 11वटा संस्कृत विश्वविद्यालय छ, तपाईँ आज जर्मनमा जानुहोस् 61वटा संस्कृत विश्वविद्यालयहरू छन्। त्यसैले संस्कृत भाषा भनेको जननी भाषा हो क्या। त्यसरी भाषाको जननीको लागि त्यसमा तपाईँ संस्कृतबाट धेरै कुराहरू बुझ्नुहुन्छ। आज नासाले संस्कृत सुन्नु भएको छ नि, नासाले निर्णय गरेको छ भाषा हाम्रो संस्कृत हुनुपर्छ, त्यसले मात्र हामीलाई त्यसको नासाको वैज्ञानिकरणको लागि महत्त्वपूर्ण साबित हुन्छ। त्यस कारणले संस्कृत विषय, संस्कृत पनि हामीले अनिवार्य रूपमा मुस्लिमका छोराले पढ्दै भनेका छैनौँ नि त, कुनै जनजातिका छोराले पढ भनेका होइनौँ नि। तर यो ऐच्छिक विषयको रूपमा रहेर संस्कृत पढ्नुपर्छ, यसले नैतिक आचरण सिकाउँछ। आज हेर्नुहोस् न, हिजो पितामाता भन्थ्यौँ, बुवा आमा भन्थ्यौँ, ड्याडी मम्मी हुँदा हुँदै हाई ड्याड हाई मममा पुग्छौँ क्या। अब मम भन्दा भन्दै कतै हामीले खाने मोमोमा पो जाने हो कि मम्मीको नाम होइन। त्यस कारणले हाम्रो नैतिक आचरण चाहिँ कतै सिद्धियो कि हामी आचरणमा बसेनौँ कि हामीले त्यो आचरण बसाउनको लागि पनि कम्तीमा नैतिक कुरो त संस्कृतमा छ नि। तपाईँले गुरुप्रति गर्नुपर्ने आधार भावहरू छ, गुरुप्रति गर्ने सद्भावहरू छ, गुरुप्रति गर्नुपर्ने मेरो जुन किसिमको हेर्नुहोस् न, आज गुरुहरूप्रति हामी देख्यौँ भने, आज पनि तपाईँ हामीले देख्यौँ भने गुरुलाई देख्ने बित्तिकै हाम्रो जिरिङ्ग हुन्छ। के भन्नुहुन्छ सरले आज, अब हामीले केही भनि पो हाल्नुहुन्छ कि डर। तर आजै हाम्रा छोराछोरीलाई देख्यौँ भने हे त्यो मोटी म्याम, फलानो म्याम, फलाना ढिस्काना म्याम होइन, नेपालको राष्ट्रिय गानलाई पनि अपभ्रंश गरेको के नैतिक शिक्षाको कमी कारणले हो नि होइन। अघि अघि बढ्ने हामी नेपाली भनेको ठाउँ धोती तान्ने हामी नेपाली भनेर संस्कृत गाइदिन्छन् बच्चाहरूले, किन भन्दा त्यो आचरणको कमी हो। त्यसैले पनि यो आचरण सिकाउनको लागि चाहिँ मैले संस्कृत शिक्षाको कुरा हो। तर अब तपाईँ बुर्का लगाएर चाहिँ के चाहिँ सिकाउनुहुन्छ तपाईँहरूले? तपाईँ भएको रूप आज सिँगार पटार चाहिँ सबै गर्ने अनि बाहिर सबै रूप छोपेर बाहिर निक्लेर के सम्भव हुने कुरा हो? तपाईँ आज यो शताब्दी कुरा हुनुहुन्छ, 21औँ शताब्दीमा आएर तपाईँ यो रूपमा आएर खोज्दै हुनुहुन्छ भने तपाईँकैले तपाईँले सम्भव हुन्छ? मलाई मुस्लिम दाजुभाइहरूले भन्नुभयो यो आउने हावादारी कुरो, हामी त्यसमा सहमत छैनौँ भन्ने कुरा हामीलाई भनिरहनु भएको छ होइन।
छलफल भयो तपाईँहरूको?
हाम्रो अनौपचारिक रूपमा कुराकानी भएको छ, धेरै साथीहरूसँग भएको छ र उहाँहरू पनि त्यो कुरामा सहमत हुनुहुन्न। त्यसैले पनि के कुरा हो भने अब यो राष्ट्रिय मुस्लिम आयोग हेर्नुहोस् यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने यो राजनीति नियुक्ति भएर आएका मान्छेले छिटो छिटो पपुलरको आफू जाने बेला भयो कि भनेर निर्णय गर्ने चलन हुन्छ, त्यसैको उपज होला।
अब हिन्दू मुस्लिम चाहिँ भाइ भाइको सम्बन्ध गरेर नेपालमा त्यो किसिमको धार्मिक सहिष्णुता कायम आइरहेको बेलामा भर्खरै मात्रै महाशिवरात्रि पर्व पनि सकिएको छ। महाशिवरात्रिको अवसरमा चाहिँ त्यहाँ मुस्लिम धर्मावलम्बीहरूको पनि उपस्थिति देखियो, तपाईँको पनि ध्यान आकर्षण भयो होला। के थियो वास्तवमा त्यो घटना, अलिकति बताइदिनु।
हेर्नुहोस्, अर्को तपाईँ एकदमै महत्त्वपूर्ण उठाउनुभयो। नेपालको जुन तपाईँले बाराको जुन हाम्रो चतारामा छ, सुनसरीको चतारामा जुन एउटा पवित्र धाम छ बराहधाम, त्यो बराहधाममा मुस्लिम र हिन्दूले एउटै शिवलाई पूजा गर्छन्। देख्नु भएको छ कहीँ संसारमा, कहीँ सुन्नु भएको छ? त्यो मन्दिर भएको देशका हामी नागरिक हौँ क्या। हामीमा यति धेरै धार्मिक सहिष्णुता छ, एकले अर्कोप्रति कुनै आधार र भाव नै छैन। मैले यसपालि महाशिवरात्रिमा दक्षिण अफ्रिकाबाट आएका मान्छे किन छिर्न लागेको भन्दा शिव दर्शन गऱ्यो भने मुक्ति पाइन्छ भनेको घटनाहरू छन्। तर उहाँले दर्शन गर्न हामीले भेटेसम्म रोक्यौँ हामीले, किनकि त्यो हिन्दूहरूका लागि मात्र त्यहाँ प्रवेश भएको हुनाले रोकेका छौँ। अब कतिपय देशहरूको जस्तो नाइजेरियाका घटनाहरू हामीसँग आए, त्यसै गरी हामीलाई टर्कीका नागरिकहरूलाई भेटायौँ हामीले, अनि त्यसपछि फ्रान्सका नागरिकहरूलाई भेटायौँ हामीले। धेरै मान्छेहरूको हामीसँग अब रेकर्ड छ, उहाँहरू किन आएको भन्दा शिवजीको दर्शन गऱ्यो भने मुक्ति मिल्छ भन्नेहरू पनि छन्। अब मुस्लिम दाजुभाइहरू चाहिँ हेर्नुहोस्
तर नेपाली मुसलमानहरूलाई पनि देखियो नि मुस्लिम धर्मावलम्बीहरू।
होइन, छन्, धेरै धेरै छन्। हेर्नुहोस्, अब तपाईँ राजाकै शासनकालको कुरा गर्नुभयो भने राष्ट्रिय सभाका अध्यक्ष डाक्टर मोहम्मद मोहसिन पशुपतिनाथ गएर दर्शन गर्नुहुन्थ्यो, अनि त्यसमा हामीले कुनै आपत्ति मानेको होइन, दर्शन गर्नुहुन्थ्यो उहाँले। त्यसै गरी तपाईँ धेरै कुराहरू छन् क्या, तपाईँलाई मैले भने नि स्याङ्जा, त्यसै गरी अर्घाखाँची, त्यसै गरी यी प्रमुखता भएका जिल्लाहरू जहाँ मुस्लिम दाजुभाइले दसैँ धुमधामसँग मनाउनुहुन्छ, टिका लाउनुहुन्छ, टालो गर्नुहुन्छ, तर उहाँले आफ्नो संस्कार विधि, किनकि यो सांस्कृतिक पर्वको कुरा हो क्या। अब तपाईँ मुस्लिम र हिन्दूहरूको अनुहार लगभग उस्तै उस्तै हुन्छ क्या। अब त्यसै कारणले पनि उहाँहरू मन्दिरभित्र प्रवेश गर्नु होला, दर्शन गर्नुभयो होला। हामी त्यति कट्टर छैनौँ क्या। जस्तो हेर्नुहोस् मुस्लिम दाजुभाइले अहिले तपाईँले बुर्कामा पनि यो कुरा जोड्न मिल्छ उहाँहरूलाई क्या। उहाँहरू जस्तो एउटा सङ्कीर्ण सोचका कारणले उहाँहरूलाई यो ठाउँमा पुऱ्याएको हो क्या। आज आतङ्कवादीको एउटा ठुलो उहाँहरूसँग एउटा शक्ति बन्न खोजिरहेको छ मुस्लिमहरू, उहाँले जोगिनुपर्छ आज। अब
नेपालमा त्यो प्रवेश भएको अवस्था हो यतिखेर?
हेर्नु संसारमा कहाँ पो ढ्वाङ पिटेर आउँछ र प्रवेश भनेको कसरी भइरहेछ देख्न सकिँदैन नि। तपाईँले यतिखेर सियारको कुराहरू नेपालमा प्रवेश भएको छ, सिया मुस्लिमहरू हामी कहाँ प्रवेश भएको छ। त्यसैले गर्दा हेर्नुहोस् सिया जस्ता मुस्लिमहरूको प्रवेशले पनि हामी सजग हुनुपर्ने अवस्थामा छ। त्यसैले यी चिजहरू भोलिका दिनमा नहोला भन्न सकिन्न क्या, भइसकेपछि त कतिपय समस्या आउन सक्छ नि। तपाईँले एउटा अर्को उदाहरणको रूपमा भनौँ, तपाईँ यतिखेर हामी हिजो के सोध्थ्यौँ भन्दाखेरि नेपालमा हिन्दूहरूलाई सबभन्दा ठुलो खतरा भनेको इसाईहरूबाट मात्र छ भन्थ्यो, आज मुसाईबाट पनि छ क्या। हाम्रो भाषामा इसाई र मुसाई भन्छौँ क्या हामी, किनकि त्यहाँबाट पनि हामीलाई के खतरा छ भन्दाखेरि तपाईँलाई के को तुलनामा खतरा छ भने महसुस गर्नुहोला, मधेसका सबैजसो जिल्लाहरूमा उहाँहरू मद्रासा बनाइरहनु भएको छ। आज जस्तो तपाईँहरू गल्फका कन्ट्रीहरूमा गएर रोजगारी गरेर फर्किने दाजुभाइहरू फर्किँदा मुस्लिम धर्म ग्रहण गरेर आएका छन्, त्यहाँ बस्दा उसलाई बाध्य पारेर मुस्लिम भएका छन् क्या। त्यस कारणले हामीलाई समस्या त्यो पनि सबैभन्दा खतरा समस्या हो। आज तपाईँले हेर्नुहोस् धेरै
कति सङ्ख्यामा छन् ती बाध्य पारेर मुस्लिम बनाएको? तपाईँहरूसँग तथ्याङ्क होला।
होइन, तपाईँले अहिले पछिल्लोचोटिको घटनामा तपाईँलाई म भन्दैछु, पछिल्लोचोटिको घटनामा धरानमा एउटा घटना घट्यो, आमाको मृत्यु भयो। आमाको मृत्यु पछाडि घाट जाने कुरामा छोरा म जान्न भनेर पछाडि हट्यो, किन भन्दा उसले म मुस्लिम भइसकेँ भन्ने जवाफ आयो। यस्ता घटनाहरू हामीले तराईका या धेरै जिल्लाहरूमा धेरै ठाउँहरूमा हामीले घटनाहरू भेटेका छौँ। हामी सङ्ख्यात्मक रूपमा भन्दा चाहिँ यतिखेर हाम्रो अनुमानित सङ्ख्या चाहिँ भनेको उहाँहरू लगभग 3000को हाराहारीमा पुगिसक्नु भएको छ। त्यसरी परिवर्तन भएर आएको हामीले आँकडा देखिरहेछौँ। त्यसैले हामी हेर्नुहोस्, अब तपाईँलाई एउटा कुरा नयाँ कुरा के भन्दा राष्ट्रिय जनगणना 2078 हाम्रो दैलोमा छ के। हामी कस्तो कारणले धर्म परिवर्तन भयो भनेर पनि हामीले लिइरहेछौँ यतिखेर। कहाँ कसरी धर्म परिवर्तन हुन्छ, के के मानेमा धर्म परिवर्तन हुन्छ, मुस्लिम विवाह गरेकै कारणले चाहिँ हाम्रा हिन्दू युवाहरूले धर्म परिवर्तन गरेर बाध्य भएका छन्, माया प्रेम अन्धो हुन्छ भनेर धर्म परिवर्तन गरेका छन् क्या। तर त्यो मुस्लिम केटाले चाहिँ हिन्दू चेलीबेटीको बिहा गर्दाखेरि उसले धर्म परिवर्तन गर्दैनन् क्या। त्यसैले समस्या यहाँनिर पनि उब्जिसकेको छ। त्यसैले यी चिजहरूमा हामीले तपाईँले अरू तराईका मधेस जिल्लाहरूमा जानुभयो भने बिहानदेखि आ अल्लाह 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 भनेर माइक लगाएर चिच्याउने, त्यसैले हिन्दूले पनि बाध्य भएर हरे राम हरे कृष्ण भन्नुपर्ने स्थिति छ। त्यसैले यो परिस्थिति निर्माण भइरहेको हुनाले मुस्लिम दाजुभाइहरूले समयमा संयमित हुन सिक्नु भएन भने तपाईँ भोलि कपिलवस्तुको घटना तपाईँहरूको प्रत्येक जिल्लामा घट्न सक्छ। सजग हुनुहोस्, किनकि हेर्नुहोस् उचाल्न सजिलो छ क्या, भोलि त्यो निभाउन गाह्रो हुन्छ। हामीले धेरै सद्भावको लागि कपिलवस्तुको घटना होस्, चाहे ब्राकेको घटना होस्, चाहे केही समय अगाडि मात्र केही समय अगाडिको घटना तपाईँले रौतहटको घटना हेर्नुहोस्, त्यहाँनिर हिन्दू मुसलमानको जुन किसिमको एउटा आपसमा मिलेर भएको सद्भावलाई खलबलाउने जुन किसिमको तत्त्व गतिविधि भए, त्यसैले पनि यी कुरालाई के मनन गर्नुपर्छ भन्दा हाम्रो संस्कृति, हाम्रो संस्कार परम्परा, तपाईँको धर्म संस्कृति संस्कार परम्परा तपाईँ आफूले जोगाउने नाममा नचाहिँदो किसिमले लाद्न नखोज्नुहोस्। यदि तपाईँले नचाहिँदो किसिमले लाद्न खोज्नुभयो भने नि तपाईँले हिन्दूले भोलि धैर्यताका बाँध टुट्यो भने तपाईँहरू कपिलवस्तुमा जस्तो गुन्टा पोको पार्न पनि पाउनुहुन्न। त्यसैले त्यो स्थिति आउन सक्छ, किनकि हामी कहाँ पनि गलत मान्छेको घुसपेट हुनसक्छ भने। त्यस कारणले गर्दा हेर्नुहोस्, आज दङ्गा भड्किन कुनै ठुलो कुरो रहन्छ नि त। नेपालगञ्जमा एउटा मन्दिरमा, सानो एउटा मन्दिरमा गएर एकजना मुस्लिमको एउटा छोरालाई गएर पिसाब फेरेको न्युले त्यहाँ दङ्गा भड्किँदा कैयौँ व्यक्तिहरू हताहत हुनुपर्नेको घटना हामीसँग ताजै छ। त्यसैले गर्दा हेर्नुहोस्, दङ्गा भड्किन सबै मान्छे सही हुँदैन, हिन्दूभित्र पनि घुसपेट हुनसक्छ र मुस्लिमहरूले बुर्का लगाउँदै तिनका ती आतङ्कवादी अनुहार छोपिँदैन। अनुहार छोपेर आएर धेरै चिन्न गाह्रो हुन्छ नि। आज हेर्नुहोस्, तपाईँको घरभित्र सिसी क्यामेरा राखेर तपाईँ बाहिर आउँदा हेर्नुहुन्छ, तपाईँ कतिखेर कोही मान्छे गयो कि गएन चेक गर्ने बेलामा तपाईँ अब बुर्का लगाएर हिँड्नुपर्छ। कहाँ जाँदै हुनुहुन्छ क्या तपाईँको यात्रा? साउदी अरेबियामा आज तपाईँ हिजो गाडी चलाउन पाइन्न थियो मुस्लिम दाजु दिदीबहिनीहरूले, त्यसपछि मतदान त परेको कुरा थियो, आज मतदान गर्नुपर्ने परिस्थिति आउने ती सबै चिज छुट हुनिरहेको बेलामा तपाईँ अब कुन चाहिँ दुनियाँमा कुदाउँदै हुनुहुन्छ? त्यसैले किन भन्दाखेरि हेर्नुहोस्, जहाँ लुकिन्छ त्यहाँभित्र अपराध लुक्छ क्या। त्यसैले त्यो अपराध लुक्ने कुरामा दाजुभाइलाई आपत्ति रह्यो, मलाई कुनै केही भन्नु छैन। किनभने हेर्नुहोस्, तपाईँले त्यसभित्र कुराको आज धेरै मुस्लिमहरू यहाँ घुसपेट भएको छ, चाहे त्यो पाकिस्तानको नाममा होस्, पाकिस्तानीहरू पनि आज धेरै ठाउँमा व्यापारी भेट्नु भएको छ नि। तपाईँ ठमेलमा जानु भने 60% त पाकिस्तानी व्यापारी छन्। त्यसैले यी सबै अपराधका गतिविधि कस्तो अचम्म, तपाईँ चिन्ता किन लिनुहुन्न? आज के नेपालीले युरेनियम लिएर आए त? भर्खरै मात्र 5 अरब जतिको युरेनियम फेला परेको छ नेपालमा। अब चिन्ता नलिने? अब चिन्ता नलिने कहिले चिन्ता लिने? जहाँ 10 ग्राम युरेनियमले काठमाडौँलाई धेरै ठाउँ ध्वस्त बनाउन सक्छ, त्यस्ता युरेनियमहरू अब केजी केजी भेटिन थालिसकेको परिस्थिति बनिसकेको छ। त्यसैले गर्दा हेर्नुहोस्, हामी अब खतराको ठुलो घन्टी बजिसकेको छ। 5 अरब रुपियाँको युरेनियम के का लागि
अझ त्योभन्दा बढी मूल्यको पनि भनिएको छ।
हुनसक्छ होइन? भनेपछि अब हामी कहाँ जाँदैछौँ? त्यस कारणले यो समय किन भन्दाखेरि यता बुर्काको निर्णय हुनु, उता युरेनियम भेटिनु, कतै संयोग हो कि अथवा संजोग छ के छ, त्यो कुरा चाहिँ मुस्लिम आयोगको अध्यक्षले बताइदिनु भयो भने हामी आभारी हुने थियौँ।
यतिखेर केही भन्न चाहनुहुन्छ मुस्लिम आयोगलाई तपाईँले केही सन्देश दिनु?
होइन, मुस्लिम आयोगका अध्यक्ष एउटा मलाई लाग्थ्यो एउटा युवा हुनुहुन्थ्यो, उहाँसँग हामी सहकर्मी पनि थियौँ। धेरै कुरामा उहाँसँगको उहाँका सहपाठी साथीहरू मसँग पनि सँगै पढ्नुभएका साथीहरू हुनुहुन्छ। नेपाल मुस्लिम सङ्घका अध्यक्षज्यू त मेरो क्लास फेलो पनि हुनुहुन्छ, साथीसँगै हामी पढेका पनि हौँ। तर यस्तो हो कि यो समय के भने यतिखेर तपाईँ हुन त मुस्लिम सङ्घको हाम्रो सहमति छैन, हामीलाई जानकारी छैन भन्ने कुरा पनि उहाँहरूले आएको छ। मान्य संस्कृति मन्त्री, मान्य युवा खेलकुद तथा शिक्षा मन्त्रीज्यू हुनुहुन्छ, जो युवा खेलकुदमा शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले हामीहरू त्यस विषयमा गम्भीर छौँ, त्यस्ता किसिमको निर्णयमा हामी सहमत हुन सक्दैनौँ भन्ने जवाफ आएको छ। अब उहाँले मस्जिदभित्र लाउने, मद्रासाभित्र गर्ने त्योतिर तपाईँ ध्यान दिनुहोला आयोगका अध्यक्ष महोदय। तपाईँको बुद्धि तपाईँलाई दिउन्, तपाईँलाई सद्बुद्धि आओस्। यदि तपाईँको कारणले चाहिँ भोलि कुनै किसिमको साम्प्रदायिक दङ्गा आयो भने तपाईँलाई कानुनी कठघरामा उभ्याएर छाला तार्नुपर्ने दिन आउँछ। एउटा मित्रले दिने सुझाव यति नै हो। तपाईँले समय दिनुभयो त्यसको लागि धन्यवाद।